हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरू राम्रै उठ्नुभयो होला भन्ने आशा राखेँ। तपाईँहरू कतिजना त उठ्नु भएको छैन, किनभने बिहानको भर्खर 4:35 हुँदैछ र 4:35मै यति उज्यालो हुँदो रहेछ है। अचम्म लाग्यो मलाई त, यस्तो थाहा नै थिएन अरे। यति छिटो उठेको भए पो थाहा हुन्छ होइन। त्यस्तो हुँदो रहेछ हेर्नुहोस् है, त्यति बिहान यति बिहानै यस्तो उज्यालो भइहाल्दो रहेछ। र हुन चाहिँ अब समर सोल्टिस आउँदैछ, longest day of the year, र त्यसले गर्दा पनि त हो त्यस्तो भएको हुनसक्छ है, त्यस्तो हो। र प्रथममा चाहिँ तपाईँहरू सबै मेन्टल हेल्थ र फिजिकल हेल्थ सधैँ असल रहोस्, राम्रो रहोस् भन्न चाहन्छु। अहिले बिहानको टेम्परेचर निकै कम्ती छ। अब तल औलमा हेरिकन चाहिँ अहिले 15, 16 अथवा 17 होला यहाँको। त्यसले गर्दाखेरि जाडो जाडो भइरहेको छ मलाई। हिजोको भ्लगमा मैले त्यो ज्याकेट लगाएको देखेर एकजनाले सोध्नु हुँदै थियो, जाडो छ कि क्या हो त्यो, कस्तो हामी चाहिँ यहाँनिर भेषधारी नलाउनु जस्तो भइरहेछ भनेर भन्नुहुँदै थियो। र यहाँनिर अलिअलि जाडो भएको हुन्छ, मधेसबाट आएर होला त्यस्तो भएको, त्यस्तो हुँदो रहेछ। र यहाँ पारी यो छेडबाट, रुखको छेडबाट हेर्नुहोस् त, पारीको रमिता, यो भन्ज्याङको उता उताको रमिता, यहाँदेखि उता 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 रिनकहरू देखिन्छ है। त्यहाँदेखि उता गयो भने, उता उतै अझै गयो भने लिङ्सी अथवा वेस्ट बेङ्गालको जग्गाहरू छ यहाँनिर। घाम झुल्किने कुरा आएन अहिले, त्यस्तो भइरहेको छ। एउटा कुरा बुढेसकाल विषय भन्नु मन लागिरहेछ। बुढेसकाल हुँदै हुन त मान्छेले यो कुरा भनेको हुँदैन होला, तन्दुरुस्ती देखाउँछ होला, तर बुढेसकाल हुँदै गएपछि अहिले म 60 इयर्सको हो है रनिङ, र 60 इयर्समा कस्तो हुँदो रहेछ भने जिउ गह्रौँ, बिहान उठ्दाखेरि क्या जिउ एकदम गह्रौँ, खुट्टाहरू क्या त्यो भइ मजाले चल्दैन क्या, मजाले चल्दैन त, हातहरू मजाले यस्तो हुँदैन क्या, अलिकति स्टिफ हुँदो रहेछ, बडीको लिम्सहरू स्टिफ हुँदो रहेछ है। सानोमा जस्तो क्या फेरि फेरि चलिरहने क्या पिट कुट्लाको त्यस्तो जस्तो हुँदैन रहेछ। ओल्ड एजमा हुँदै जाँदाखेरि यस्तो हुँदो रहेछ है, बडीको पार्ट्सहरू याद गर्नुहोस् है तपाईँहरूले, त्यस्तो हुँदै जाँदो रहेछ। मान्छेले अब यो कुराहरू गरेको हुँदैन, म आफू गजब छु भनिरहेको पनि हुन्छ। कतिजनाले अब त्यसै पनि सो गर्नेले चाहिँ फेरि आइया आथा भनिरहेको हुन्छ। तर पनि मैले चाहिँ जेन्युनली भन्दा चाहिँ मेरो उमेरमा मेरो जस्तो रहनसहन र मेरो जस्तो मेन्टल हेल्थ भएको मान्छेको चाहिँ जिउ कस्तो हुन्छ भन्ने कुरा मैले देखाएको। किनभने मान्छेहरूकोमा चाहिँ यो शरीरको के भन्छ जुन प्रकारले चल्छ त्यो चल्ने कुरा चाहिँ उसको मेन्टल हेल्थसँग पनि निर्भर हुन्छ होइन। उसले आफूलाई कमजोर एकदमै खत्तम भएको सुनिन्छ नि, त्यस्तो हुन्छ। अनि हिँड्दाखेरि हल्कासँगले हिँडिँदैन रहेछ है यो कुरा, म तपाईँहरूलाई भनिरहेको छु, त्यस्तो हुँदो रहेछ। जिउ त्यसरी बिस्तारै बिस्तारै गल्दै गल्दै जाने क्रम सुरु हुँदो रहेछ। त्यस्तो है साथीहरू। ल अब आजको दिन तपाईँहरूको राम्रो बितोस्। यो भ्लगमा आउने अरू भागहरू आउँदै जान्छन्। तपाईँहरूले यो टाइम ल्याप्समा के देख्नुहुँदैछ हेर्नुहोस् त राम्रोसँगले। मलाई चाहिँ नि सूर्य र बादलको बिचमा घमासान युद्ध भइरहेछ क्या, कुनै कुराको प्रमिनेन्स देखाउनको निम्ति क्या, आफू हुनुको प्रमिनेन्स देखाउनको लागि हो कि आफ्नो शक्तिको प्रमिनेन्स देखाउनको लागि हो कि, एउटा युद्ध छ। राम्रो हेर्नुहोस् त।
यहाँ हेर्नुहोस् त, हिजोको भ्लगमा मैले तपाईँहरूलाई केरा देखाएको थिएँ नि, यो केराको झ्याङहरू यहाँनिर छ, यस्तो छ। र तपाईँले यहाँ केही झारहरू चाहिँ उखेल्न थालेको छ। अब घर आमाले क्या आउने बित्तिकै उसको काम सुरु। हिजोको भ्लगमा मैले सुरुको खिचेको थिएँ नि, तपाईँहरूले देख्नु भएको थियो नि, सुरु भएको छ अहिले कामहरू। यहाँनिर अलिकति उखेलेको छ, त्यहाँनिर बमेलेको फेदमा पनि उखेलेको छ है। त्यस्तो स्यामसुङ S21 FE को रिसेन्ट अपडेटदेखि क्यामेराको अटोफोकस के भन्छ क्वालिटी कति बढेको छ भन्ने तपाईँहरूलाई देखाउँदै गरेको छु। यो हेर्नुहोस् त, यो एक्सट्रिम क्लोजमा 1x खिचिदिएको छु मैले, यस्तो देखिन्छ यसलाई। र जो जसलाई फोटो अथवा क्यामेरा मनपर्ने गर्छ, कुनै पनि फोन किन्दाखेरि त्यो हेरेर किन्नुहुन्छ। यो तपाईँहरूलाई देखाएको यो मैले, यो चाहिँ भर्खरको अपडेटले यस्तो बनाएको छ यसलाई। अघिको जुन फोटो थियो नि, भिडियो थियो, त्यो चाहिँ त्यो क्लोजअप चाहिँ 5:15 बिहान के अरे लाइट नभएको ठाउँमा थियो र यो चाहिँ अहिले म लाइट भएको ठाउँमा 5:30 खिच्दैछु गुलाबलाई। यो गुलाब वास्तवमा यस्तो छ। फोटोग्राफी र भिडियोग्राफीको एउटा पक्ष चाहिँ सिलुएट खिच्नु पनि हो। र यहाँ तपाईँहरूले देख्नुहुँदैछ यो रुखहरूको अनि यो डाँडाको सिलुएट कति सुन्दर देखिरहेको छ नि। फोटोग्राफी मनपर्ने अथवा नेचरलाई विभिन्न तरिकाले हेर्नेहरूलाई चाहिँ मनपर्छ यो कुरा क्या। यहाँनिर हेर्नुहोस् त कति हरियो भएको छ है झार। उहिले हामी स्कुलमा के अरे युरिनल नहुँदाखेरि बाहिर घारीमा जान्थ्यौँ नि त, त्यहाँ जस्तै भएको रहेछ यो। यो चाहिँ वास्तवमा अस्ति मैले जुन त्यो पानी जुन लाउँथेँ नि त, त्यो के भन्छ सब्जीको के छिल्काहरूको पानी, त्यो पानी यहाँनिर चाहिँ अलिकति पोखिएको थियो। यहाँनिर यहाँभित्र जुन घारी छ नि, यहाँनिर मैले कटहर रोपेको छु दुईवटा भुइँ कटहर, र त्यसले गर्दा त्यो घारी त्यो भुइँ कटहरमा पानी त्यो लाउँदाखेरि चाहिँ त्यो पानी यहाँ घोप्टिएको थियो। यस्तो डरलाग्दो भएर आउँदो रहेछ। हेर्नुहोस् त झार त, हेर्नुहोस् न कस्तो डरलाग्दो सप्रेको है। आमामा, यो त अचम्म हुँदो रहेछ त। त्यो कतिको मल हुन्छ भने तपाईँहरूलाई थाहा भयो नि त है, कतिको मल हुँदो रहेछ यो कुरो चाहिँ भन्ने कुरा चाहिँ थाहा होइन हो तपाईँहरूलाई। त्यो सब्जीको छिल्काहरू के केहरू जति थियो नि त्यो बाल्टीमा लाएर पानी मैले जो जसले पनि पहिलाको मेरो भ्लग हेर्नु भएको छ तपाईँहरूलाई थाहा छ क्या, त्यस्तो डरलाग्दो हुँदो रहेछ यसको मल। र अहिले पनि बनिरहेको छ, बनिन्छ क्या। म आज चाहिँ पक्का निकाल्छु क्या, अलिकति जति पनि मेरो लेख्दा लेख्दै फ्रेस हुन जब मनपर्छ तब यस्तो कामहरू गर्नुपर्ने छ अहिले चाहिँ। यहाँ हेर्नुहोस् है, अघि मैले देखाएको थिएँ नि झोल भन्ने, यसैको झोलहरू। त्यहाँ हामी गएपछि त हालेन रहेछ यसले, सायदै सब्जीको छिल्का यसले कतै फ्याँक्यो होला। यो चाहिँ सब्जीहरूको छिल्का हो, जति पनि घरमा सब्जी खाइन्छ त्यो छिल्का मैले अस्ति भनेको थिएँ नि त, छिमेकीको गाईलाई दिन्थ्यो उनीहरूको गाई हुँदा त, तर अहिले चाहिँ बाख्रा छ उनीहरूको, अनि बाख्रा त फेरि कोही कोही बेला मर्छ हौ उनीहरूको, मैले भनेको पनि थिएँ अस्ति भरे। अन्त यहाँ हाम्रो छिल्का खाएर केही भइदियो भने बिचराहरूको नोक्सान हुन्छ होइन, कति पनि अघाउँदैन, बेकारमा नोक्सान मात्रै हुन्छ। र यसरी मजाले यो मल भइसकेको छ अब चाहिँ। अघि बाहिर खडा खडा गरेर सुन्नु हुँदै थियो नि, यहीँ पुदिनाको अचार छ यहाँ। आज सोमले पुदिनाको अचार बनाउनु हुँदैछ। तपाईँहरूलाई कतिको मनपर्छ कुनि पुदिनाको अचार है। यहाँ हेर्नुहोस् त, रामबेडा र पुदिना लाएर आज चाहिँ खाइन्छ है। सोमले बनाएको कस्तो रिसाएर हेर्छ, भिडियो खिच्यो कि त उसलाई क्या हो के हुन्छ हुन्छ क्या।
उहिले त्यो हिरोइन नहुने के भन्छ दिनमा जन्मिएको लागि त्यस्तो रहेछ, नक्षत्र त्यस्तो परेको। हेर्नुहोस् त जिब्रो कस्तो कस्तो भयो होइन, मलाई चाहिँ भयो। त्योसँग चाहिँ जाउलो हुनुपर्छ कि अनि डायबिटिज नहुनुपर्छ, दामी हुन्छ क्या। Thank you for giving me the permission. सब्जीको छिल्का भनेको चाहिँ यस्तोहरू, यो जम्मै कुराहरू चाहिँ यहाँनिर लगाइराख्ने कुरा हो। यसरी यसरी हाल्ने। कस्तो बढी मल हुँदो रहेछ यो त, खतरा मल हुँदो रहेछ भन्ने कुरा चाहिँ। त्यो झार सप्रेको बाटो चाल पाइएन अन्त है। यो केटा चाहिँ एक्लै बस्दाखेरि चाहिँ यसले सब्जी खाएन क्या, हजुर केही लागेको छैन अन्त। एक्लै बस्दा जाँगर चलेन हो, सब्जी खाएन क्या हो, त्यस्तो हुन्छ है कोही बेला। यहाँ हेर्नुहोस् है, अब 2 घन्टा 1.5 घन्टा टक्कै भएको छ त यो पानी तारेको। अघि मैले बिहान गरेको थिएँ नि त। यहाँ हेर्नुहोस् त यति पानी भएको छ, यो चाहिँ जडी पानी। अब यसलाई पानीसँग घोलेर चाहिँ हाल्नुपर्छ क्या प्लान्टमा चाहिँ, त्यस्तो छ, यति भएको छ। अब निकालिदिन्छु। गरन डिल गरन डिल। Hello, good afternoon. आज चाहिँ यस्तो डरलाग्दो प्रकारले लेखियो कि यो भ्लगमा के के आज बनाउनु पर्ने त्यो थियो। एकजना हाम्रो हेड म्याडमले सोध्नु भएको थियो, अहिलेको जुन के अरे जोडो ज्ञानको जुन यो हामीले पढाउँदाखेरि चाहिँ प्यारेन्ट्सहरू त्यस्तो खुसी हुँदैन, अब ट्रेडिसनल टाइपको क्लास नहुँदाखेरि चाहिँ उनीहरू खुसी नभएको हो, त्यस्तोलाई के गर्नुपर्ने भनेर लेखिरहनु भएको थियो। हिजोको मेरो भिडियोमा पनि कमेन्ट तपाईँहरूले देख्नुभयो होला, कतिजनाले हेर्नेले चाहिँ देख्नुभयो, नभएदेखि के देख्नुहुन्थ्यो है। र त्यो पनि म केही भन्नु होला भन्ने थियो। अहिले आज त दिउँसोभरि लेख्ने भएर आज थुप्रो लेखेँ मैले, Maniram, Sumbuk, Namchi new secondary, senior secondary, त्यहाँदेखि सदाम, यिनीहरू सबैलाई कभर गरेँ त। र थुप्रो एरियामा गोइङ टु क्लस्टरको प्रोग्रामहरू निकै लामो लेखियो र आज भर्खर बाहिर निक्लेको 3:15 जस्तो भइरहेको छ अहिले। र अब मलाई जाँगर छैन र यहाँ त निस्केर चाहिँ म यहाँ मेरो श्रीमतीको छ नि त जाँगर क्या, यहाँ देखाउनु मन लागेको थियो। यहाँ हेर्नुहोस् त, कस्तो चिल्लो चाप्लो बनाइरहेको छ। यहाँ हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, गरन्डेल पनि हेर्नुहोस्, त्यहाँ चुचे करेला हेर्नुहोस्। अझै हेर्नुहुन्छ भने यो ब्याङ्कको पैसा बोक्ने ओसार पसार गर्ने बक्सा छ नि, त्यो बक्सामा पनि यसरी एकदम पात पतिङ्गार गोडेकोहरू सबै लाएर यहाँ यो गर्ने। अब यहाँ कुनै के रोप्ने अरे हो, उपर हेर्नुहोस् न त्यस्तो बनाइसक्यो। उहाँ उसलाई यहाँकै घिटघिटो थियो अस्ति तल बसुन्जेलसम्म पनि घरमा झार जङ्गलले खाइसक्यो होला, पुरिसक्यो होला भने एउटा चाहिँ उ तल राखेको छ, ऊ राखेको छ त्यो बक्सा, एउटा बक्सा ऊ त्यहाँभित्र छ। अब त्यहाँ पनि के रोप्ने हो, त्यस्तो छ। के छ र अनुहार बिगारेको त्यस्तो छ। र यता मैले अघि गरन्डेल भन्त भने है, यहाँ गरन्डेल पनि छ है साँच्ची। उहिले त गरन्डेल भन्थ्यो, अहिले के भन्छ यसलाई, प्यासन फ्रुट है, त्यस्तो छ। र जाँगर चाहिँ यस्तो, हिजो मैले तपाईँहरूलाई यो के अरे यहाँ ब्रिन्जल देखाउँदाखेरि है, के भन्छ एक प्लान्ट देखाउँदाखेरि यहाँनिर कस्तो थियो घारी होइन, अहिले यस्तो भएको छ। र त्यहाँ पर हेर्नुहोस् त करेलाहरू पनि चटक्क भइरहेको थियो हिजो होइन, अस्ति दिन मैले देखाएको त्यहाँ आउने साथ त्यस्तो चटक्क भएको छ। त्यस्तो हुन्छ मान्छेको चाहिँ घर भन्ने कुरा यस्तो हुँदो रहेछ। विशेष गरी घर आमालाई चाहिँ त्यसरी घर आमा कहाँ भनेको हुँदो रहेछ त है, घर आमा चाहिँ त्यसै भनेको हुँदैन रहेछ है। ल है साथीभाइ हो, त्यसो रहेछ। र आज चाहिँ लेख्दा लेख्दा हत्तु भयो र म आजको भ्लग चाहिँ यहीँ नै राख्छु भनेर भन्न चाहन्छु। र तपाईँहरूको लागि पहिला चाहिँ यहाँ पारीतिर पनि देखाउन त हो है, रमिताहरू यस्तो छ पारीपट्टि है, घाम लागिरहेको छ, हाम्रोमा चाहिँ छिटो घाम जान्छ यस्तो छ। र यता पनि यस्तो छ, घ्याप्प छ नि यो जङ्गल, हरियो जङ्गलभित्र चाहिँ छ मेरो घर चाहिँ, पाखामा भए पनि त्यस्तो छ। र तपाईँको देब्रे लहरा भन्ने सुन्नुभएको, यहाँ हेर्नुहोस् देब्रे लहरा देखिन्छ कि देखिँदैन? देब्रे लहरा त्यो झ्याप्पै भएर छ नि त। र त्यो देब्रे लहरा चाहिँ अब भोर्लाको भाइ होला यो, भोर्ला भन्ने सुन्नु भएको छ, उहिले टपाएर गाँस्ने त्यसको भाइ। अब भने चाहिँ आजको भ्लगलाई यहीँ समाप्त गर्दै तपाईँहरू सबैबाट बिदा लिन चाहन्छु। र अन्तमा त्यही हो मेरो सधैँको रिक्वेस्ट चाहिँ, म सधैँ छोड्दिनँ यो रिक्वेस्टलाई चाहिँ, तपाईँको मेन्टल हेल्थ र फिजिकल हेल्थ सधैँ ख्याल गर्नुहोला, याद गर्नुहोला, आफूलाई जहिले तहिले सकारात्मक राख्नुहोला, रमाइलो मानेर बस्नुहोला, खुसी रहनुहोला र कुनै काममा इन्गेज बस्नुहोला है, र कुनै कसैको प्रलोभनमा नपर्नुहोला र आफ्नो मनको कुरा सुन्नुहोला। जो जो पनि रिटायर हुनुहुन्छ तपाईँहरूले जहिले तहिले मनको कुरा सुन्नुहोस्, दिमागको कुरा नसुन्नुहोस्, पैसाको पछि नजानुहोस्, म त्यो भन्न चाहन्छु। र म यहाँ आउने बित्तिकै एउटा ठुलो अफर आएको थियो मलाई, मैले त्यो नकार दिएँ त्यो अफरलाई पनि। अब मेरो यहाँ काम चलिरहेको यत्रो ठुलो प्रोजेक्ट छ, मेरो लाइफको प्रोजेक्ट हो यो हिस्ट्री लेख्ने चाहिँ। अहिले चाहिँ मलाई सुनकै मूर्ति नै दिए पनि नगर्ने अवस्था भएकोले गर्दाखेरि मैले नकार दिएँ। र म त्यो विषयमा केही दिन पछाडि भन्छु मेरो सब्सक्राइबर साथीहरूलाई, इष्टमित्रहरूलाई, तपाईँहरू मेरो परिवार हो भनेर सुनाएको, नत्र भने फेरि त्यस्तो कुरा सुनाउँदाखेरि भयङ्कर भइगयो भन्छ नि फेरि। ल जे होस्, तपाईँहरूको सबैको आजको राति एकदम सुन्दर बितोस् र मजाले आनन्दको निद्रा लागोस् भनेर यो भ्लगलाई यहीँ सक्ने विचार गरेँ। हवस्, बाई बाई।